सोह्र श्राद्धको समयमा सकेसम्म पितृको नाममा केही दान दक्षिणा गर्नुहोला। कमेन्ट बक्समा हर हर महादेव लेखिदिनु होला। भिडियो आफ्ना इष्टमित्र साथीहरूलाई चाहिँ सेयर गर्नुहोला है। हामीहरूले एक दिन एक छाके बसेर अर्को दिन श्राद्ध गर्छौँ, त्यति नै सकियो भन्छौँ। तर म के भन्छु भने सोह्र श्राद्धको सबै समयमा, यो सोह्र श्राद्धभरि समयमा चाहिँ हजुरहरूले सकेसम्म पितृको सोह्र श्राद्धभन्दा अरू बेला पनि पितृको नाममा त हामीले दान दक्षिणा अनि भोजन गर्न सकिन्छ, तर पनि सोह्र श्राद्धमा भने गर्न नभुल्नु नै होला कि, किनभने पितृपक्ष एकदमै हाम्रो लागि वरदान हो वास्तवमै सोच्ने हो भने। हो, यो पितृपक्षमा हजुरहरूले आफ्नो पितृको नाममा ब्राह्मण भोजन अथवा दुखी गरिबलाई भोजन अथवा हुन्छ नि जनावरलाई भोजन अथवा गाईलाई कौवालाई कसलाई सकिन्छ आफ्नो तर्फबाट के सकिन्छ त्यति थोरै भए पनि दक्षिणा दिने कि केही खाद्यान्न दिने कि केही लत्ता कपडा दिने कि के दिने, त्यो चाहिँ पक्कै पनि दिन नभुल्नु होला। हेर्नुहोस्, यो शुभ समय छ, सकेसम्म पितृको नाममा दिएका हाम्रै पितृहरूले पाउनुहुन्छ र त्यसले हामीलाई नै फाइदा हुन्छ। त्यस कारणले गर्दा हजुरहरूले पितृको नाममा सोह्र श्राद्धमा यस्ता यस्ता कुराहरू चाहिँ गर्न नभुल्नुहोला। अन्य कुनै जिज्ञासा जानकारी पाउन मन छ भने कमेन्ट गर्न सक्नुहुन्छ। राधे राधे।